दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। महाधिवेशन उद्घाटन पछि बन्द सत्रको तयारीमा एमाले पदाधिकारी आउन रस्साकसी। निर्वाचनपछि आफू प्रधानमन्त्री बन्ने हर्क साम्पाङको दावी। एमाले महाधिवेशनमा लिङ्गदेन अब नयाँ समझदारी कायम गर्नु पर्दछ। लोकतन्त्रमा समस्या आए कांग्रेस एमाले एक ठाउँमा उभिन्छन् पूर्णबहादुर खड्का। यस्तो छ एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको सम्बोधन पृष्ठभूमि। कुलमानमाथि प्रचण्डको आक्रोश, जुन थालमा खायो त्यही थालमा प्वाल पारेर हिँड्ने पनि रहेछन्। सुखायाममा आगोजानीबाट घटना बढ्दै एक महिनामै 8 जनाको मृत्यु, 55 जना घाइते। र यसैगरी जेनजी विद्रोह विस्फोटन हुनुमा जिम्मेवारी लिनुपर्ने केपी शर्मा ओलीले लिनुपर्ने कविन्द्र बुर्लाकोटीको भनाई। उद्घाटन सत्रमा ओलीको सम्बोधन, संसद पुनर्स्थापना गरेरै छाड्ने संकल्प, जेनजी र प्रधानमन्त्री बीचको सम्झौता नेकपाको नीतिसँग मिल्छ प्रचण्ड। एमालेको महाधिवेशन देव गुरुङ कम्युनिस्टहरू एकजुट हुनुपर्ने विकल्प नभएको भनाई। एमाले नेताहरूलाई नेकपामा आउन झलनाथ खनालको आग्रह। महाधिवेशनको मौका जुम्लामा बनेको गाँजाका लुगादेखि चियासम्मको व्यापार देखियो। सर्वपक्षीय सरकार बनाउने ओलीको प्रस्तावमा विपलक सहमत। लुम्बिनी एनपीएल को नयाँ च्याम्पियन सुदूरपश्चिम भने लगातार उपविजेता। यति बेला लुम्बिनीले जित हासिल पारेको छ। सर्वपक्षीय सरकार कसरी बन्छ भन्ने विषयमा पनि निकै टुङ्गो लागिरहेको छैन। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। निर्वाचनपछि आफू प्रधानमन्त्री बन्ने हर्क साम्पाङको दावी। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आगामी निर्वाचनपछि बन्ने सरकारको नेतृत्व आफूले गर्ने दावी गरेका छन्। शनिबार श्रम संस्कृति पार्टी खोटाङले शनिबार दिक्तेल बजारमा आयोजना गरेको सभालाई साम्पाङले आफ्नो पार्टीप्रति जनताको पूर्ण समर्थन रहेको आगामी निर्वाचनपछि बन्ने सरकारको नेतृत्व आफूले गर्ने बताएका छन्। भिजन दृष्टिकोण नभएका नेताको हातमा देश जाँदा विकास नभएको पनि उनले आरोप लगाएका छन्। देशको वर्तमान समस्या पहिचान गर्न नसक्ने व्यक्ति नेता हुनु नसकेको बताएका छन्। अध्यक्ष साम्पाङलाई गृह जिल्ला खोटाङमा भव्य स्वागत पनि गरिएको छ। उनी कुनै पनि हालतमा आफू प्रधानमन्त्री बन्ने बताएका छन्। एमाले महाधिवेशनमा लिङ्गदेन अब नयाँ समझदारी कायम गरेर अगाडि जानुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रजातन्त्र, बहुदलीय व्यवस्था र समाजसेवितालाई जोगाएर नयाँ समझदारी गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनमा उद्घाटन बन्द सत्रमा बोल्दै उनले तीन ठूला परिवर्तनका यी उपलब्धिहरूलाई जोगाउन राजनीतिक दल, परम्परागत शक्ति र नवपुस्ता बीचको समझदारी हुनुको विकल्प नभएको बताएका छन्। उनले 2007, 2046, 2062, 63 को उपलब्धिहरू प्रजातन्त्र, बहुदलीय व्यवस्था र समानुपातिक समावेशितालाई सबैले स्वीकार गर्नु परेको पनि बताएका छन् र गरिसकेको बताएका छन्। सबै शक्ति बीचको समझदारी मार्फत नै देशलाई अगाडि बढाउन सकिने उनले उल्लेख गरेका छन्। नेपालका ठूला राजनीतिक परिवर्तनहरू 2007 साल यता 46 साल र 62, 63 को परिवर्तनहरूमा हामीले कोही जन्मिएको थिएन होला, कसैले कुनै परिवर्तनमा हाम्रो सहभागिता थिएन होला, ती परिवर्तनमा हामी कसैको समर्थन थिएन होला। पोखरेलले भने जस्तै हामी सबै अब मिलेर अगाडि जानु पर्दछ। राजा राजा होइन, राजाले मात्र पनि केही गर्न नसक्ने हुँदाले अब राजा राजनीति सबै मिलेर जानुपर्ने उनले बताएका छन्। होला कसैले पहिलेदेखि नै यो संविधान अपूर्ण छ, यो संविधान भन्ने चिज गीता, बाइबल, कुरान होइन, यो फेर्न सकिने हो, तर पनि संशोधन गर्न सकिन्छ, तर पनि यसमा सबैको आनाकानी गर्नु हुँदैन, सबै मिलेर जानुपर्छ भन्ने राजेन्द्र लिङ्गदेनले आफ्नो धारणा व्यक्त गरेका छन्। कुलमानमाथि प्रचण्डको आक्रोश, जुन थालमा खायो त्यही छालमा किन छेद पारेको? नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङप्रति आक्रोश पोखेका छन्। शनिबार वीरेन्द्रनगरमा आयोजना एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले कुलमानलाई बैगुनीको संज्ञा दिएका छन्। आफ्नो प्रधानमन्त्री कार्यकालमा भएका कामहरूको चर्चा गर्दै प्रचण्डले लोड सेडिङ अन्त्यको जस कुलमानले मात्र लिन खोजेको र आफूहरूलाई नियुक्ति गर्ने नेतृत्वलाई बिर्सेको पनि आरोप लगाएका छन्। सम्बोधनका क्रममा प्रचण्डले भने, दोस्रो पटक प्रधानमन्त्री हुँदा हामीले लोड सेडिङबाट अन्तर्थ भएका थियौं। नेपाललाई लोड सेडिङ मुक्त नेपाल बनाउने ऐतिहासिक कार्य त हामीले पूरा गरेकै हो, यसलाई नराम्रो त कसैले भन्न सक्दैन। तर पनि उनले कुलमानप्रति आक्रोश पोख्दै भनेका छन्, मैले अहिले कुलमान घिसिङले कुन विष खाएर जुन थालमा खायो त्यही थालमा छेद पार्ने जस्तो उनको चरित्र र प्रवृत्ति देखेको बताएका छन्। प्रचण्डले कुलमानलाई प्राधिकरणमा आफूले नै ल्याएको दावी गरेका छन्। मलाई जनताले बनाएको भन्ने कुरा दुई दुई पटक प्रधानमन्त्रीको हैसियतले मैले टिपेर ल्याएँ, त्यो मान्छे राम्रो छ भनेर गरेका कुरा र उसले पहिला पहिला प्रचण्ड हो मलाई बनाएको भनेका कुरा बिर्सेर अहिले लाज मर्नु म यो भन्दा बढी के भन्न सक्छु र। प्रचण्ड भन्छन्, कुलमानले आफ्नो क्षमताले मात्र लोड सेडिङ हटाएको भन्ने अभिव्यक्ति दिएको प्रति संकेत गर्दै प्रचण्डले कुलमानको बुद्धि र कुलमानले सबै कुराहरू बिर्सेको बताएका छन्। उनले चेतावनी दिँदै भने, बैगुनी भएर तिनले पार पाउने केही छैनन्। नेपाली जनताले त्यसो गर्यो भने तिनलाई धेरै माफ गर्न सक्दैन। सभामा बोल्दै प्रचण्डले आफ्नो पहिलो प्रधानमन्त्री कार्यकालमा मध्य पहाडी लोकमार्ग र उत्तर दक्षिण कोरिडोर विभिन्न विश्वविद्यालयहरूको स्थापना गरेको र किसान गरिबहरूको ऋण मिनाहा गरेको जस्तो महत्त्वपूर्ण निर्णय गरेको पनि स्मरण गरेका छन्। तर सबै कुराहरू कुलमानलाई त्यहाँसम्म पुर्याउने, प्राधिकरणमा पुर्याउने मैले र कुलमानलाई सबै राम्रो काम गर्नुपर्छ है भनेर ल्याउने, तर कुलमानले भने मैले लोडसेडिङ गरे अन्त्य गरे भन्दै हिँड्नु कति उचित होला भन्दै प्रचण्डले यति बेला कुलमान घिसिङलाई उल्टो प्रश्न सोधिरहेका छन्। तर कुलमान घिसिङले भने मैले आएर मात्र मैले मात्र लोडसेडिङ गरेको भन्दै उनले वाइ वाइको त्यही वा वाको सबै लोकप्रियतामा उनले पार्टी समेत घोषणा गरेका छन्। उद्घाटन सत्रमा ओलीको सम्बोधन, संसद पुनर्स्थापना गरेरै छाड्छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान राजनीतिक गतिरोध र गतिरोधको अन्त्य गर्न देशलाई पुनः संविधानको लिकमा फर्काउन विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको अपरिहार्य रहेको बताएका छन्। शनिबार भक्तपुरको सल्लाघारीमा आयोजित पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले असंवैधानिक तवरले विघटित गरिएको संसद बिउतारै छाड्ने कल्पना गरिरहेका छन्। ओलीले मुलुक अहिले गम्भीर संवैधानिक संकटमा फसेको दावी गरे। उनले भने अहिले तत्कालका लागि अनधिकृत र असंवैधानिक सिफारिसमा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना र संवैधानिक सरकार गठन र त्यसपछि ताजा जनादेशबाट नयाँ प्रतिनिधि सभा निर्माण गर्ने बाटोमा हामी अगाडि बढ्नु पर्दछ। ओलीले वर्तमान सरकारको जाल झेल र प्रतिशोधको बाटो लिएको आरोप लगाउँदै संविधान र लोकतन्त्रको रक्षाका लागि एमाले निर्णायक शक्तिको रूपमा उभिने पनि घोषित गरेका छन्। देशलाई खरानी पार्ने योजना तुहाउन राजीनामा दिए। आफ्नो सम्बोधनका क्रममा अध्यक्ष ओलीले आफ्नो प्रधानमन्त्री हुँदा विकसित भएका पछिल्ला घटनाक्रमहरूको समीक्षा पनि गरेका छन्। विशेषतः भदौ 23 र 24 गतेको हिंसात्मक घटनाहरूलाई स्मरण गर्दै उनले देशलाई गृहयुद्ध र रक्तपातबाट बचाउन आफूले पद त्यागेको समेत दावी गरेका छन्। त्यो उपद्रवको लक्ष्य सरकार परिवर्तन मात्रै थिएन, त्यसभित्र राज्यको मेरुदण्ड नै भाँच्ने योजना लुकेको थियो। ओलीले भने संसदबाटै सरकार फेर्न सकिन्थ्यो वा अर्को निर्वाचन कुर्न पनि सकिन्थ्यो, तर लोकतन्त्रलाई ध्वस्त पारेर शून्यमा सिर्जना गर्ने र राज्यविहीनताको अवस्थामा पुर्याउने षड्यन्त्र भएपछि थप क्षति नहोस् भनेर मैले राजीनामा दिएको हुँ बताएका छन्। उनले राज्यका तिनैवटा अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका माथि एकसाथ आक्रमण भएको, प्रहरी सुरक्षा कर्मीमाथिको हत्या गरिएको तथा भौतिक संरचनाहरू जलाइएको घटनाले देशमा महाविनाश निम्ताएको पनि बताएका छन्। उनले चुनावको नाटक मात्र। वर्तमान सरकारले फागुन 21 गतेका लागि घोषणा गरेको निर्वाचनलाई ओलीले नाटकको संज्ञा दिएका छन्। उनले सरकारले चुनावको मिति तोके पनि त्यसको कुनै तयारी नभएको समेत र देशमा भय तथा त्रासको वातावरण सिर्जना गर्न खोजेको आरोप लगाएका छन्। चुनावको कुरा मात्र भइरहेको छ, तर जहाँ चुनाव हुँदैछ त्यहाँ प्रश्न हुन्छ, तर त्यस्तो हुन नसकेको ओलीले यस्तो टिप्पणी गरेका छन्। प्रतिनिधि सभा बिउताउनै पर्दछ, किनभने नत्र हुँदैन। प्रतिस्पर्धाको सट्टा धम्की दिने सरकारले निष्पक्ष चुनाव गराउन सक्दैन। त्यसैले हामी अड्डानमा प्रष्ट छौँ। प्रतिनिधि सभा तुरन्त पुनर्स्थापना होस् र देश संविधान र लोकतन्त्रको बाटोमै फर्कियोस्। युवा पुस्तालाई विशेष अपिल। सम्बोधनको ठूलो हिस्सा अध्यक्ष ओलीले नयाँ पुस्ता अर्थात् जेनजीलाई आश्वासन पार्न खर्चिए। पछिल्लो समय नेकपा एमाले पुराना दलहरूलाई जेनजी भन्दै भाष्य निर्माण गर्न खोजिएको प्रति उनी असन्तुष्ट व्यक्त गरेका छन्। जुन पार्टीले सरकारमा हुँदा डिजिटल नेपाल फ्रेम बक्स बनायो, स्टाफ र कार्यक्रम ल्यायो र युवाहरूलाई उद्यमी बनाउने नीति ल्यायो, त्यो पार्टी नै कसरी नयाँ पुस्ता विरोधी हुन्छ, ओलीले प्रश्न गरे। उनले एमाले प्रवृत्ति मैत्री र भविष्यमुखी पार्टी रहेको भन्दै युवाहरूको जायज गुनासो र गुनासाहरूलाई आक्रोशको रूपमा हिंसा र विध्वंसको इन्धन बनाउन खोजिएको पनि आरोप लगाएका छन्। उनले तपाईहरूले सुरक्षित भोलि लोकतन्त्रलाई बचाएर राख्नु पर्दछ, यो सबैलाई र सबैलाई मिलाएर लैजाने र देशको विकास गर्न सक्ने भनेकै नेकपा एमाले मात्र हो भन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भाष्य निर्माण गरेका छन्। एकता सन्देश एक घर एक एघार। नेकपा एमालेको 77 वर्षीय ऐतिहासिक र बलिदानको चर्चा गर्दै ओलीले पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने दृढता व्यक्त गरेका छन्। महाधिवेशनको सन्दर्भमा जोड्दै उनले पार्टीभित्रको एकता एक एक जोडेर दुई हुने पनि बताएका छन्। हामी प्रत्यक्ष एक एमालेको अर्को एक एमालेसँग हात मिलाउँदा बलियो शक्ति हुन्छौँ। कार्यकर्ताहरूलाई निर्देशित गर्दै उनले भने, फुटेर होइन जुटेर मात्रै समृद्ध नेपाल बनाउन सकिन्छ र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सकिन्छ। अध्यक्ष ओलीले लोकतन्त्रमाथिको प्रहार र संविधानमाथिको आघात र परास्त गर्न सम्पूर्ण एमाले पंक्तिलाई उच्च मनोबलका साथ गाउँ गाउँमा खटिन निर्देशन समेत दिएका छन्। उनले एमालेका कार्यकर्तामा बिथोल्न कसैले खोज्छ भने त्यस्तोलाई नछाड्न समेत उनले बताएका छन्। अवैध सरकारलाई समर्थन गर्न सकिँदैन, विवलकको भनाई। नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द्र विवलकले वर्तमान सुशीला नेतृत्वको सरकार असंवैधानिक भएको समर्थन गर्न नसकिने बताएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनलाई शुभकामना दिँदै महासचिव विवलकले राजनीतिक दल बिना मुलुकको समृद्धि सम्भावना नभएको भन्दै नेपाललाई कसैका अधीनमा लैजान नहुने समेत बताएका छन्। उनले मुलुकको निकासका लागि सर्वपक्षीय सरकार गठन गर्नुपर्ने जोड समेत दिएका छन्। देश जटिल परिस्थितिमा छ, दल छन् र देश छ, नेता छन् पनि छन्, त्यसैले आज देश छ, राज्य छ कि छैन भन्ने प्रश्न उब्जेको छ। यस्तो जटिल परिस्थितिमा महाधिवेशन हुन लाग्दैछ। विवलकले भने एमाले माथि थुप्रै प्रश्न छ, सायद त्यसको जवाब दिन एमालेको यो कार्यक्रम पनि गरिएको। उनले अहिले संसारले एमालेको महाधिवेशनलाई हेरेको भन्दै संकटको निकास दिन सक्छ भन्ने कि सक्दैन भनेर हेरिरहेका छन्। यो जवाब दिन सफल भएको बताएका छन्। विवलकले राजनीतिक दलहरूले यो देशमा धेरै दुःख गरेका छन्, तर जनतामा अपेक्षा अधुरै रहेको पनि उनले बताएका छन्। परिस्थितिको तौरलाई प्रयोग गर्दै साम्राज्यवादी तत्त्वको संसारभरमा स्वार्थका निम्ति हाम्रा जस्ता देशका प्राकृतिक स्रोत साधन दोहन गर्न आफ्ना कठपुतली लाग्ने गरेको पनि यस्तो चलिरहेको बताएका छन्। विवलकले भने आज एमालेमा भए बहर हमला छ। हमला हुनुको एउटै कारण नेकपा एमाले राष्ट्रिय स्वाधीनताको पक्षमा अडान राख्नु हो। लुम्बिनी एनपीएलको नयाँ च्याम्पियन सुदूरपश्चिम भने लगातार उपविजेता बनेको छ। लुम्बिनी ल्यान्सले साबिक उपविजेता सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै Siddhartha bank Nepal premium league NPL को उपाधि जितेको छ। लुम्बिनी एनपीएल को नयाँ च्याम्पियन बन्दा सुदूरपश्चिम रोयल्स लगातार दोस्रो पटक पनि उपविजेतामै समेटिएको छ। कप्तान रोहित पौडेल र शेर मल्ल, रुबेन ट्रम्प लगायतले बलिङ गर्दा चम्किएको लुम्बिनीले सुदूरपश्चिममा 85 रनमा अल आउट गर्न पुगेको थियो। फाइनलमा सुदूरपश्चिमले दिएको 86 रनको सामान्य लक्ष्य लुम्बिनीले 9 ओभरमै 4 विकेट घुमाएर पूरा गर्दै च्याम्पियन बन्न पुगेको छ। लुम्बिनीले च्याम्पियन बन्ने क्रममा पछिल्लो 6 खेलमा लगातार जित हात पारेको छ। पहिलो खेलमा चितवन राइनोसलाई पराजित गरेपछि लगातार 3 खेलमा पराजित हुँदा कुनै समयमा लिग चरणबाटै बाहिरिने खतरामा पुगेको लुम्बिनीले यसलाई शानदार पुनरागमन गर्दै एनपीएलकै उपाधि जित हासिल पारेको छ। लुम्बिनीमा ओपनरदेखि नै दिनेश अधिकारीले सुदूरका कप्तान दिपेन्द्र सिंह एरीलाई पहिलो ओभरमै 4 छक्का प्रहार गरेपछि लुम्बिनीले 27 रन जोडेको थियो। दिनेशले विस्फोटन ब्याटिङ गरेपछि यति बेला सबै चकित परे। त्यसपछि अब बाहिरिन्छ बाहिरिन्छ भनेको लुम्बिनीले आज उपाधि हात पारेको छ। सुदूरपश्चिमले जित्छन् भन्दै सबैले हड्डी कसेर हेरिरहेकाहरूले भने सुदूरपश्चिमले हारेको देख्दा, उपविजेता भएको देख्दा सबै चकित परेका छन्। खेल हो भन्न सकिन्न, तर लुम्बिनीले भने एनपीएल को उपविजेता नभएर विजेता भएर आफ्नो उपाधि हात पारेको छ। यसअघि पहिलो संस्करणको विजेता जनकपुर बोल्टर्सले 1 करोड 20 लाख रुपियाँ पाएको थियो। दोस्रो संस्करणको विजेता लुम्बिनीले पनि यही पुरस्कारको राशि पाउने नेपाल क्रिकेट संघका ज्ञानका उपसचिव पारस खड्काले प्रतियोगिता अघि नै बताएका छन्। उस्तै उपविजेता बनेको सुदूरपश्चिम रोयल्सले 51 लाख रुपियाँ पक्का गरेको छ। यसै गरी तेस्रो स्थानको विराटनगर किङ्सले 25 लाख र चौथो स्थानको काठमाडौँ गोर्खाजले 15 लाख रुपियाँ प्राप्त गर्नेछन्। ओली प्यानलमा पुरानै पदाधिकारी दोहोरिन सक्ने सम्भावना धेरै देखिएको छ। नेकपा एमालेको महाधिवेशनको उद्घाटन सत्र सकिएको छ। उद्घाटन सत्र सकिए लगतै दुवै पक्ष टिम बनाउने कसरतमा जुटेका छन्। अध्यक्ष केपी शर्मा ओली निकट एक नेताका अनुसार गुन्डुमा अहिले संस्थापक पक्षहरूका नेताहरू घनीभूत छलफलमा छन्। उनीहरूको समूह बनाउने जुटाउने काम गरिरहेका छन्। छलफलमा अध्यक्ष ओली, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरू सहभागिता छन्। ओली पक्षका एक नेताले दिएको जानकारी अनुसार पदाधिकारी संख्या नबढ्ने भएपछि पुरानै पदाधिकारी त्यही पदमा दोहोरिने सम्भावना बढेको छ। त्यसो त संस्थापक समूहका अध्यक्ष ओलीदेखि नै दोहोरिएका रहेका छन् र दोस्रोका अनुसार उपाध्यक्ष विष्णु पौडेल, रामबहादुर थापा बादल, गुरु बराल नै दोहोरिने सम्भावना रहेको छ। उपाध्यक्ष संख्या थपिँदा पृथ्वी सुब्बा गुरुङलाई सेट गर्ने सम्भावना थियो। ती नेताले बताए अनुसार महासचिव शङ्कर पोखरेल नै दोहोरिने सम्भावना बढेको छ। तर उपमहासचिव प्रदीप गेवालीले पनि महासचिवमा दावी गर्न छाडेका छैनन्। पृथ्वी सुब्बा गुरुङले पनि निकट नेताहरूसँग कुनै हालतमा महासचिव नछाड्ने बताइरहेका छन्। यथापि तीन उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, प्रदीप गेवाली र विष्णु रिमाललाई पनि दोहोर्याउने सम्भावना छ। सचिवमा मौजुबा कमिटीमा रहेका पर्दा अर्याल, रघुवीर महासेठ, पर्दा अर्याल र लेखराज भट्ट नै दोहोरिने सम्भावना छ। बाँकी तीन पदमा भानुभक्त ढकाल, श्रीधन राई, ज्वाला शाह, सुमन प्याकुरेल, महेश बस्नेत, राजन भट्टराई, खगराज अधिकारी, जगत विश्वकर्मा, एमलाल कँडेल, गोर्खा बोगटी पनि बलियो दावीदार रहेका छन्। अन्तिममा ढकाल, बस्नेत तथा कँडेल र बोगटी मध्ये एक छानिन सक्ने सम्भावना बलियो बन्दै गएको ओली निकट नेताहरूले बताउँदै गएका छन्। यता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहमा पनि टिम टुङ्गो लगाउन छलफलमा जुटिरहेका छन्। ओली समूहमा आकांक्षी बढेका र पदाधिकारीहरूको आकार नबढेका असन्तुष्ट नेता कसरतमा पनि उनीहरू छन्। एक नेताले बताए अनुसार आज भोलि नै ओली पक्षका केही नेता खुल्ने प्रलम्बन सम्भावना छ। पोखरेल समूहका अहिलेसम्म योगेश भट्टराईको टुङ्गो लागेको छ। उनी उपमहासचिव उठ्ने पक्का पक्की भएको छ र उपाध्यक्ष सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट मध्ये एकजना महासचिव उठ्नेछन् र अर्का उपाध्यक्ष समेटिनेछन्। पोखरेल समूहमा सचिव गोकुल बास्कोटा, ठाकुर गैरे, कर्ण थापा, विनोद ढकाल, बिन्दा पाण्डे लगायत आकांक्षीहरू पनि रहेका छन्। रासपा महामन्त्रीले रविमाथि प्रतिशोध साधिएको भनेपछि एमाले कार्यकर्ताले गरे हो हल्ला। नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन समारोहमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले शुभकामना मन्तव्य राख्दै गर्दा कार्यकर्ताले होहल्ला गरेका छन्। शनिबार दिउँसो सल्लाघारीको मैदानमा शुभकामना मन्तव्य राख्ने क्रममा महामन्त्री बुर्लाकोटीले तत्कालीन सरकारले सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको भनेपछि उपस्थिति एमाले कार्यकर्ताहरूले होहल्ला गरेका थिए। बुर्लाकोटीले आगामी निर्वाचनको समयमै गरी लोकतन्त्रलाई लिकमा ल्याउन वातावरण बनाउने विषयमा एमाले पछि नहट्ने विश्वास समेत व्यक्त गरेका थिए। यसका लागि राष्ट्रिय दलहरूबाट समयमा नै निर्वाचनका लागि प्रशंसनीय भूमिका रहन हुने अपेक्षा समेत गर्दछौं। त्यसपछि उनले लामिछाने हिरासतमा रहेको विषयबारे बोलेका थिए। सहकारी रकम अपचलनको आरोपमा कुनै प्रमाण पेश हुन नसकेको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले नै उनलाई कुनै संलग्नता नरहेको प्रश्न पारे पनि तत्कालीन सरकारबाट अधिक फौजदारी अभियोजन गरेको कारण रासपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। तर त्यो भन्दा अधिक बिगो सहितको आरोप लागेको कैयन नेताहरू तत्कालीन सरकारबाट एकै दिन पनि हिरासतमा नबसी न्यून धरोटीमा बाहिर आउनु भएको तथ्य हामीसँग सबैले देखेका हौं। यो राजनीतिक प्रतिशोध भएको तथ्य हो। विध्वंस सभालाई बिना आग्रह पूर्व आग्रह स्मरण गराउन चाहन्छु, उनले भनेका थिए।
मैदानमा उपस्थित भएका कार्यकर्ताहरूले हुटिङ गर्दै उनको अभिव्यक्तिको विरोध समेत जनाएका थिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा सरकार रहँदा संसदीय विशेष छानबिन समिति गठन भएको थियो। समितिले सहकारी ठगी, लामिछाने सहितका मुद्दा चलाउन सिफारिस गरेपछि उनीहरू विरुद्ध मुद्दा चलाइएको थियो। अहिले लामिछाने नक्खु कारागारमा छन्। विगतका गल्तीबाट शिक्षा लिँदै एकीकृत पार्टी बनाउन लागेका हौं, प्रचण्डको भनाई। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विगतका गल्तीबाट शिक्षा लिँदै आफूहरू एकीकृत पार्टी बनाउन अगाडि बढेको बताएका छन्। वीरेन्द्रनगरमा सभा भएको एकता सभालाई सम्बोधन गर्दै उनले अब नेता कार्यकर्ताहरूको उत्साहजनक सहभागिता सहित एक नम्बर पार्टी बनाउन लाग्नुपर्ने र आज कर्णालीले देखाएको मायाले आफू उत्साहित भएको बताएका छन्। संयोजक दाहालले 14 भन्दा बढी पार्टी मिलेर विगतमा कमजोर सच्याउँदै अगाडि बढ्ने संकल्प गरेको उल्लेख गर्दै देशका विभिन्न स्थानमा भएका एकता सभा देखिएको सहभागिताले अभियानलाई सच्याउन उत्साही पुर्याएको पनि विश्वास गरेका छन्। उनले 2041-42 देखि नै पार्टी माधव कुमार नेपाल आफू बीच एकताका लागि छलफल सुरु भएको स्मरण गर्दै सशस्त्र द्वन्द्वका समयमा पनि निरन्तर छलफल भएको घोषणा गरेका छन्। हामी सुरुदेखि नै एकताका लागि पक्षमा थियौं। सशस्त्र युद्ध सुरु भएको 2 वर्षदेखि नेपाल र आफूहरूले देशको विकास र नेपाललाई कसरी उचाइमा पुर्याउन सकिन्छ भनेर छलफल जुट्याएका थियौं। एमाले र माओवादी सहित भएपछिको मात्र अर्थात् सहमति भएपछि मात्र देशमा 12 बुँदे सहमति भएको थियो। 40 वर्षदेखि एकताका काम भइरहेको थियो उनले बताएका छन्। उनले कर्णाली नेपाली सभ्यताको जनजी जडीबुटी जलस्रोत भण्डार रहेको भन्दै त्यहाँ विकसित रूपले काम गर्नुपर्ने बताएका छन्। अब विदेशीका युवाहरू स्वदेश फर्काउने वातावरण तयार गर्न आफूहरू क्रियाशील भएको दाहालको भनाइ छ। पार्टीमा संयोजक र सहसंयोजक माधव कुमार नेपालले अलग अलग पार्टीलाई एकै ठाउँमा ल्याएर राजनीतिक महत्त्वपूर्ण काम गरेको र यसले सबैमा उत्साह थपिएको बताएका छन्। उनले जनता र देशको हितका पक्षमा काम गर्ने पार्टीको रूपमा नेकपालाई स्थापित गर्ने उनको भनाइ छ। देशका हरेक महत्त्वपूर्ण समयमा हामी सही ठाउँमा उभिँदै आएका छौँ। जनतालाई देशको मालिक बनाउनका लागि लोकतन्त्र गणतन्त्र चाहिएको छ। यथार्थ देशमा स्वतन्त्रता, स्वाधीनता, देशभक्त पार्टीको रूपमा नेकपालाई स्थापित गर्न हामी सबैले जोडबल गर्नुपर्ने प्रचण्डको भनाइ छ। जाँचबुझ आयोग सतर्क हुन जरुरी छ, पूर्णबहादुर खड्काको भनाई। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले भदौ 23 र 24 गतेका घटनाहरूको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन गठित उच्चस्तरीय न्यायिक छानबिन आयोगले आग्रह, पूर्वाग्रह, दबाव र प्रभावबाट मुक्त भएर निष्पक्ष प्रतिवेदन तयार गर्नुपर्ने बताएका छन्। भक्तपुरको सल्लाहकारी स्थित खुला चौरमा आयोजित नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा शुभकामना मन्तव्य दिँदै कार्यवाहक सभापति खड्काले अन्तरिम सरकारले गठन गरेको आयोगलाई सचेत गराउँदै यस्तो धारणा राखेका हुन्। यी दुई घटनाले सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन गठित उच्च स्तरीय छानबिन आयोगले आग्रह, पूर्वाग्रह, दबाव र प्रभावबाट मुक्त भई निष्पक्ष प्रतिवेदन तयार गर्नुपर्ने खड्काले बताएका छन्। उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि लगाइएको काठमाडौँ उपत्यका छाड्न नपाउने निर्णय लगायतका कार्यहरूले धेरै प्रश्नहरू उठाएको उल्लेख गर्दै आयोगलाई यसतर्फ सतर्क रहन आग्रह गरेका छन्। यही क्रममा नेताहरूमाथि लगाइएका यात्रा प्रतिबन्धका निर्णयहरूले कार्यालयहरूले धेरै प्रश्नहरू उठाएका छन्। खड्काले भने त्यसैले यसतर्फ आयोग सतर्क हुन आवश्यक छ, सचेतपूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्न जरुरी रहेको समेत बताएका छन्। कार्यवाहक सभापति खड्काले नागरिकहरूको जीवधनको सुरक्षा जिम्मेवारी लिएका सुरक्षाकर्मीहरूमाथि मुर्बत लिने, हात हतियार लुट्ने जस्ता कार्य भएको तथा नागरिकका निजी सम्पत्तिमाथि तोडफोड र लुटपाट र आगजनी गरी सर्वोत्कृष्ट नष्ट पारिएको घटनाहरूतर्फ इङ्गित गर्दै पीडितहरूको न्याय पाउनु कानुनी राज्यको प्रमुख दायित्व भएको बताएका छन्। पीडितहरूले न्याय पाउने विषयमा कानुनी राज्यले प्रमुख दायित्वभित्र पर्दछ। यो सरकारले कर्तव्य हो र गठित आयोगहरूको पनि परामर्श कर्तव्य हो, उनले भनेका छन्। अन्तत कार्यवाहक सभापति खड्काले लोकतन्त्रमा निरङ्कुशता वा अस्थिरताको कालो बादल बढारिएको नेपाली काङ्ग्रेस र एमाले लगायत लोकतान्त्रिक दलहरू एक ठाउँमा उभिएर डटेर प्रतिवाद गर्ने इतिहासले स्मरण गर्दै राष्ट्रिय एकता र लोकतन्त्रको रक्षाका लागि सबै दलहरू संकल्पका साथ एकबद्धता हुनुपर्ने उनले बताएका छन्। बुटवल रूपन्देही प्रहरीका सहायक निरीक्षक गीता पुरीलाई पक्राउ गरेको छ। बहुविवाहको उजुरीमा उनीप्रति के कस्तो छानबिन भयो भन्ने विषयले पनि निकै चर्चा पाएको छ। आबे सरकारलाई समर्थन छैन विवलकले भनिरहेका छन् भने समाजवाद ल्याउन नसके हामीलाई जेलमा कोचिदिनुहोला वामदेव गौतम। जाँचबुझ आयोग सतर्क हुन जरुरी छ पूर्णबहादुर खड्का। चुनावबाट भाग्दैनौ, एमाले बहुमत ल्यारी छाड्छ ओली। ओलीले भने नेकपा एमाले अचम्बरी जस्तो पार्टी हो, यसलाई कसैले केही गर्न सक्दैन। लुम्बिनी बन्यो एनपीएल को नयाँ च्याम्पियन। सुदूरपश्चिम लगातार उपविजेता। 11औं महाधिवेशनको उद्घाटन बन्द सत्रमा ओलीले के पूर्णपाठ भनेका छन् त? सरकार जेनजी बीचको र सम्झौता देशलाई भिडन्ततर्फ धकेलेको ओलीको टिप्पणी जस्ता आजको समाचारमा हामीले समावेश गरेका थियौं।